बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा राष्ट्रिय सभामा अधिकांश सीटमा सत्ता गठबन्धनको जित, विपक्षी एमाले फेरि पनि खुम्चियो।
अब नेपाली कांग्रेसले 10 वटा पदमा निर्वाचित भएको छ भने नेकपा एमाले एक पदमा विजय हासिल गरेको छ।
दलहरूले राष्ट्रिय सभामा संविधानको मर्म अनुसार नै सांसदहरू पुर्याउन सकेका छन्।
उहाँहरूले चाहिँ देशको हित यसरी हुन्छ भन्ने चाहिँ थाहा छ, तर राजनीतिक बाध्यताको घेराबन्दीबाट चाहिँ उहाँहरू उम्किन सक्नु भएन।
राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। रुसी अनुसन्धानकर्ताहरूले बुधबार विमान खसेको स्थानबाट क्षेप्यास्त्रका टुक्रा टाक्री फेला पारेका विवरण प्राप्त भएका छन्। युक्रेनी युद्धबन्दीहरू सवार सैनिक विमानलाई सीमा क्षेत्रमा युक्रेनले खसालेको रुसले बताइरहेको छ। संवाददाता पल मोस भन्छन्,
And investigators earlier said they'd found the
आजै अनुसन्धानकर्ताहरूले दुर्घटनामा परेको विमानका ब्ल्याक बक्स फेला पारेको बताएका छन्, जसबाट विमान खस्नुको कारण थाहा हुन सक्छ। संवाददाता पल मोस। किएभले विमान खसालेको कुरा सिधै स्वीकारेको छैन, तर हवाई मार्ग सुरक्षित राख्ने विषयमा आफूलाई जानकारी नगराइएको उसले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले घटनाबारे अन्तर्राष्ट्रिय छानबिन हुनुपर्ने माग गरेका छन्। मस्को स्थित एक अदालतले रुसी राष्ट्रवादी एगोर गिर्किनलाई अतिवाद उक्साएको अभियोगमा 4 वर्ष जेल सजाय सुनाएको छ। गिर्किनले राष्ट्रपति भ्लादिमिर पुटिनको र युक्रेनमाथि रुसले गरेको अतिक्रमणको निरन्तर आलोचना गर्दै आएका थिए। उनी सन् 2014मा पूर्वी युक्रेनमाथि हमला गरेका तत्कालीन फौजका एक नेता पनि हुन्, जुन फौजलाई मस्कोले समर्थन गरेको थियो। युक्रेनमा एक दशक अघि एउटा मलेसियन विमान खसाएको अभियोगमा डच अदालतले गिर्किनलाई दोषी ठहर गरेको थियो। उक्त विमानमा सवार करिब 300 जनाले ज्यान गुमाएका थिए। रुसकै अर्को प्रसङ्गमा युद्ध समर्थक एक सैनिक ब्लगरको हत्या गरेको अभियोगमा अदालतले एक महिलालाई 27 वर्ष जेल सजाय सुनाएको छ। ती महिलाले एउटा प्रतिमाभित्र बम लुकाएकी थिइन्। सेन्ट पिटर्सबर्ग स्थित एक अदालतका अभियोजनकर्ताहरूले युक्रेनी सरकारको निर्देशनमा गत वर्ष भ्लादलेन टाटार्स्कीको हत्या गरिएको बताए। दोषी ठहर भएकी डारिया टेप्रोभाले बताए अनुसार आफूले बोकेको प्रतिमाभित्र बम रहेको कुरा उनलाई थाहा थिएन। ब्रिटिस विदेश मन्त्री डेभिड क्यामरुनले गाजामा सहायता पुर्याउन दिने काममा इजरायलले तीव्रता दिनुपर्ने र स्थायी युद्ध विरामतर्फ काम गर्नुपर्ने बताएका छन्। कतार भ्रमणका क्रममा दोहामा बोल्दै उनले सीमा बिन्दुहरू खुला रहने कुरा इजरायलले सुनिश्चित गर्नुपर्ने उल्लेख गरे। सहायता सामग्री बोक्ने ट्रकहरूको जाँच गर्ने र संयुक्त राष्ट्रसङ्घका कर्मचारीलाई भिसा दिने काम इजरायलले द्रुत गतिमा गर्नुपर्नेमा क्यामरुनले जोड दिए। र गाजामा बन्धक बनाइएका व्यक्तिहरूका परिवारसँग कुरा गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गरेको भनिएको टिप्पणीप्रति कतारले क्षोभ प्रकट गरेको छ। बन्धकहरूको रिहाईमा कतारले गरेको मध्यस्थता समस्याकारी भएको भन्ने नेतन्याहुले टिप्पणी गरेको एउटा टेप सार्वजनिक भएको छ। कतारको विदेश मन्त्रालयका एक प्रवक्ताले नेतन्याहुले प्रयोग गरेको भाषा पुष्टि भएमा त्यो गैर जिम्मेवार र निर्दोषहरूको ज्यान जोगाउने प्रयासको दिशामा विध्वंसात्मक हुने प्रतिक्रिया दिएका छन्। गत नोभेम्बरमा इजरायल र हमास बीच एक साता लामो युद्ध विराम गराउने काममा कतार र वासिङटनको प्रमुख भूमिका थियो, जुन बेला 100 जना भन्दा बढी बन्धकहरू रिहा गरिएका थिए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। राष्ट्रिय सभाका 19 सीटका लागि आज भएको निर्वाचनमा कोशी प्रदेशको एक बाहेक सबै सीटमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन आयोगले अहिले साँझ सार्वजनिक गरेको परिणाम अनुसार गठबन्धनका 18 जना र विपक्षी नेकपा एमालेका 1 जना राष्ट्रिय सभा सदस्य निर्वाचित भएका हुन्। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभाका 20 जना सदस्यको पद रिक्त हुँदैछ। त्यसमध्ये आज 19 जना चयनका लागि निर्वाचन भएको हो भने एक सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। आज निर्वाचित हुनेमा कुन दलका कतिजना छन्? जवाफमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्,
अब नेपाली कांग्रेसले 10 वटा पदमा निर्वाचित भएको छ भने नेकपा माओवादी केन्द्रले 5 पदमा विजय हासिल गरेको छ। त्यस्तै कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 2 सिटमा र नेकपा एमाले 1 सिटमा र जनता समाजवादी पार्टी नेपालले 1 सिटमा गरी 19 पदको नतिजा सार्वजनिक भएको छ।
दुई दुई वर्षमा राष्ट्रिय सभाको 1/3 सदस्यको पद रिक्त हुने गर्छ। यसपालि 19 पदका निम्ति 8 दलका 51 उम्मेद्वार प्रतिस्पर्धामा थिए। यो निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा रहेका नेपाली कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका दलहरूले तालमेल गरेर उम्मेद्वार अगाडि सारेका थिए। विपक्षी दलहरू नेकपा एमाले र राप्रपाले पनि गठबन्धन गरेका थिए। राष्ट्रिय सभामा सांसद चयन गर्नका लागि उम्मेद्वार छनौट गर्दा नै दलहरूले माथिल्लो सदनको मर्म अनुसार नगर्ने गरेको भन्दै कतिपय संविधानविदहरूले प्रश्न उठाउने गरेका छन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीलाई सम्पर्क गरी संविधानले परिकल्पना गरे जस्तै मानिसहरू राष्ट्रिय सभामा पुगेका छन् भनेर सोधेका छौं।
47 सालको संविधानले हामीले केही गाइडलाइन दिएको थियो, जस्तो कि राजाबाट राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका ख्याति प्राप्त व्यक्तिहरू मध्येबाट मनोनित गर्ने 10 जना सदस्यहरू भनेको थियो। भन्दाखेरि त्यसलाई क्वालिफाई गर्ने थुप्रै कुराहरू थिए। तर यसपल्ट चाहिँ कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1जना महिला सहित 3 जना भनेर मात्रै भनिदिएको। यसले गर्दाखेरि के देखिन गयो भन्नुहुन्छ भने हिजोको जुन 47 सालको जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ के छ भने हुबहु उतारेको र त्यसको परिणाम के हो भन्नुहुन्छ भने एउटा गाइडलाइन जस्तो दिने संवैधानिक व्यवस्था देखिएन। यसमा पुरै राजनीतिक रूपमा जे गरे पनि हुने खालको व्यवस्था हामीले गर्न पुग्यौँ।
त्यसरी हाम्रो संवैधानिक व्यवस्थामा उल्लेख छैन भने त्यसको राष्ट्रिय सभाको गरिमा कायम गर्ने जिम्मा त फेरि दलहरूकै होला नि त, होइन?
दल मात्रै होइन, नेतृत्वकै भयो। दललाई हाँक्ने नेतृत्वहरूले यो कुरामा ध्यान दिनुपर्छ, किनभने हामीसँग एउटा उदाहरण छ कि बीपी कोइराला जुन बेलामा चाहिँ 16 सालमा सरकार गठन गर्नुभयो त्यो बेलामा यस किसिमका कुनै पनि कुरा थिएन, समानुपातिक समावेशिताका केही पनि सिद्धान्तहरू त्यस बेलामा उठाइएका थिएनन्। तर पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, मधेस, पहाड, आदिवासी जनजाति, दलित सबै मिलाएर क्षेत्रगत रूपमा महिला सबै किसिमले मिलाएर उहाँले मन्त्रीमण्डल गठन गर्नुभएको हामीसँग उदाहरणै छ नि। लेख्नु पर्दैन। दूरदर्शी नेतृत्वको चाहिँ कामै के हो भन्नुहुन्छ भने जे हो, जे आवश्यक छ राष्ट्रिय सभाको लागि त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय सभामा चाहिँ कहिले प्रधानमन्त्रीको राजीनामा माग्ने, कहिले जुन विषयमा छलफल भइरहेको छ त्यो विषय नबुझिकन सांसदहरूले बोलेको देखिने होइन। जस्तो एकपटक अलिकति अगाडि यो विद्युतीय व्यापार विधेयकलाई चाहिँ विद्युत व्यापार विधेयक बुझेर एकजना सांसदले कुरा उठाएको विषय सामाजिक सञ्जालमा पनि आयो। हाम्रो राष्ट्रिय सभाले जुन अब माथिल्लो सदनको हिसाबले एउटा परिपक्वता देखाउनु पर्ने हो, त्यो अनुसार भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो घटनालाई चाहिँ हामीले त्यसलाई अपवादको रूपमा लिनुपर्छ। जे घटना घट्यो त्यो वास्तवमा चाहिँ नहुनुपर्ने घटना घट्यो भन्ने मलाई लाग्दछ। तर त्यसभन्दा बाहेक पनि राष्ट्रिय जीवनका ख्यातिप्राप्त व्यक्तिहरू मध्येबाट नै यदि राष्ट्रिय सभालाई नबनाउने हो भने अहिले जुन किसिमको सामाजिक सञ्जाल छ, मान्छेहरूको मनमा छ, त्यो कुरा चाहिँ वास्तवमा के छ भने फेरि पनि प्रश्न उठ्छ र नेताहरूलाई यो कुरा थाहा छ कि चाहिँ के छ भने यी प्रश्नहरू उठ्छ भन्ने जान्दा जान्दै पनि उहाँहरूले किन गर्नुभयो, यो कुरा चाहिँ विचारणीय छ।
मतदाताले नै नपत्याएका व्यक्तिहरू चाहिँ राष्ट्रिय सभामा लगेर थन्काउने जस्तो प्रवृत्ति देखियो भन्छन् नि।
त्यसरी चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ। कहिलेकाहीँ के हुन्छ भने निर्वाचनमा जितार भनेको सानो अन्तरले पनि जितार भइराखेको हुन्छ, तर त्यसको माने त्यो मान्छेलाई फेरि राष्ट्रिय सभामा लानुहुन्न भन्ने कुरासँग चाहिँ म सहमत छैन। तर राष्ट्रिय सभा भनेको प्रतिनिधि सभाले लगेका कैयन कुराहरूमा उसले चाहिँ सोच विचार गरिकन यो चाहिँ अलिक परिपक्व र उमेरैको हिसाबले पनि एउटा परिपक्वता खोजेको छ भन्ने मलाई लाग्दछ। त्यसको अतिरिक्त पनि अरू पनि क्वालिफिकेसन्सहरू चाहिँ जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। तर अहिले पोलिटिकल्ली जुन अस्थिरता छ सरकारहरूमा, त्यस कारणले पनि नेताहरूको हात बाँधिएको हुनसक्छ भन्ने मलाई लाग्छ।
जस्तो अब अहिले व्यवस्था परिवर्तनको कुरा पनि पछिल्लो समय अलि बढी उठिरहेको छ। यस्तो बेलामा दलहरूले राष्ट्रिय सभामा कस्ता सांसद पठाउने भन्नेमा जुन खालको उम्मेद्वारहरू उठाउने प्रवृत्ति देखियो, त्यसले कतै यी दलहरू ठिक छैनन् र व्यवस्था पनि ठिक रहन्छ भन्ने खालको सन्देश त जाँदैन जनतामा?
यो कुरा तपाईँले उठाउनु भएको कुरा चाहिँ जायज छ, किनभने मानिसहरूले चाहिँ केही कुरामा आशा भरोसा लिन चाहन्छन् नेताहरूबाट, पार्टीहरूबाट। त्यो अपेक्षा पुरा नभएको भन्ने कुरा चाहिँ हामी महसुस गर्न सक्छौँ। तर संविधानको दायराभित्र नै बसेर यी सबै कामहरू गरिरहेको हुनाले गर्दाखेरि त्यसलाई धेरै उछाल्नु पनि भएन। दोस्रो कुरा, जहाँसम्म व्यवस्था केही परिवर्तनको कुरा गर्नुभयो, म चाहिँ के भन्छु भने व्यवस्थामा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। त्यसमा चाहिँ के छ भने संविधानै संशोधन गरेर पनि सुधार गर्नुपर्छ। तर व्यवस्था नै परिवर्तन गर्छु मात्रै भनेर हिँडेर हामीले चाहिँ 70 वर्षमा 7वटा संविधान ल्याइसक्यौँ। अब फेरि 8औं संविधान 9औं संविधान गर्दाखेरि के छ भने हामी सङ्क्रमण कालबाट चाहिँ नै गुज्रिरहन्छौँ। यो चाहिँ उचित हुन्न कि भन्ने मलाई लाग्छ।
अन्तिममा यो राष्ट्रिय सभाको आजको चुनावका लागि उम्मेद्वार तय गर्नुभन्दा अगाडि दलहरूले चाहिँ राष्ट्रिय सभामा पठाउँदाखेरि चाहिँ विगतमा पनि गलत अभ्यास भयो, नेताहरू जो हारेका छन् अथवा पराजित छन् त्यस्तोलाई लगियो, एक किसिमको मापदण्ड बनाएर जाउँ भन्ने देखियो सुरुमा, तर पछि अभ्यास गर्दा त्यो देखिएन। यो अन्तिम समयमा गएर हुने चाहिँ स्वार्थ जोडिएर हो अथवा के कारणले हो?
यो स्वार्थ होइन, राजनैतिक बाध्यता जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने राजनीतिक दलका नेताहरू जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ देशको हित यसरी हुन्छ भन्ने चाहिँ थाहा छ, तर चाहिँ के छ भने उहाँहरू त्यो गर्न सकिरहनु भएको छैन। किनभने पोलिटिकल कम्पल्सन भन्छ नि, राजनीतिक बाध्यताको उहाँहरू चाहिँ के छ भने त्यसको घेराबन्दीबाट चाहिँ उहाँहरू उम्किन सक्नु भएन भन्ने मलाई लाग्छ।
उनी थिए राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारी। अर्को विषय, गरिब तथा विपन्न वर्गलाई लक्षित गरेर जुम्लामा पहिलो पटक कपडा ब्याङ्कको स्थापना गरिएको छ। कपडा ब्याङ्कबाट कपडा लिएर लगाउन पाउँदा आफूलाई सहज भएको सेवा लिँदै आएका मानिसहरूले बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
जाडो छल्नको लागि कपडा किनेर लगाउन नसक्ने अवस्थामा रहेको बेला कपडा बैंकबाट कपडा लिएर लगाउन पाउँदा खुसी लागेको बताउँछन् जुम्लाको तातोपानी गाउँपालिका 5 का जयकृष्ण चौलागाई।
मैले पनि ज्याकेट ट्र्याकहरू जुम्लाको यस्तो कठ्याङ्ग्रिने जाडो हुन्छ, यो जाडोमा चिसो भएको बेला त एउटा कपडा फेर्न पाएँ। आर्थिक छैन, धेरै ठाउँमा यस्तो गरिदिएको भए धेरै गरिबहरूको उद्धार हुन्थ्यो होला।
पातरासी गाउँपालिका 4 का अर्का सेवाग्राही चक्र नेपाली।
अब सबैसँग हुन्न, अब धेरै यो जुम्लामा चिसो छ र खुसी लागेको छ, लाउन पाइरहेछन्, आइरहेछन्, आफूलाई मिल्ने जति छानेर आफूले लगाएर लग्छन्, मलाई त्यो खुसी लागेको छ।
गरिब तथा विपन्न वर्गका मानिसहरूलाई लक्षित गरेर जुम्लामा पहिलो पटक कपडा बैंक स्थापना भएको देख्दा आफूलाई धेरै खुसी लागेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिकाकी पार्वती महत।
सबै हुने खाने धनी हुँदैनन्, तिनीहरूको लागि राम्रो छ। कति कपडाहरू थन्किएको हुन्छ, डिजाइनहरू गइसकेका हुन्छ, पसलहरूमा पनि कति वर्षसम्म पनि थुप्रिएको कपडा हुन्छ, त्यो कपडाहरू दिदिएको भए अझै राम्रो हुन्थ्यो।
एकपटक मात्र लगाएर राखेका तथा अन्य कुनै संस्था तथा व्यक्तिहरूले स्वइच्छाले सहयोग गरेको कपडालाई कपडा बैंकमा राख्दै आएको बताउँछन् कपडा बैंकका सञ्चालक समेत रहेका जुम्लाको तातोपानी गाउँपालिका 4 का ऋषिराम पाण्डे।
ब्याङ्कमा आउन पाउँदैन, कपडा गइसकेको हुन्छ। अलिकति आय स्रोत कम हुने मान्छेलाई चाहिँ राहत हुँदो रहेछ भनेको मलाई ठुलो अनुभव भएको छ।
कपडा बैंक स्थापना भएको एक महिनामा 80 जना भन्दा बढी मानिसहरूले सेवा लिइसकेको कपडा बैंकका सञ्चालकले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्तिममा देश बाहिरको एउटा खबर। कैयौं युक्रेनी युद्धबन्दीहरूको ज्यान जाने गरी हिजो विमान दुर्घटना भएको स्थलमा क्षेप्यास्त्रका टुक्रा टाक्री र ब्ल्याक बक्स भेटिएको रुसबाट प्राप्त विवरणमा जनाइएको छ। उक्त विमानमा यात्रारत 65 युक्रेनी युद्धबन्दी र चालक दलका 6 सदस्य गरी सबैजनाको मृत्यु भएको रुसी पक्षले जनाएको छ। युक्रेनले चाहिँ रुसलाई आफ्ना युद्धबन्दीमाथि खेलबाड गरेको आरोप लगाएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त खसालिएको भनिएको विमानबारे अन्तर्राष्ट्रिय छानबिनको माग गरेका छन्। देशहरूबीच चल्ने लडाईँमा सशस्त्र र सूचनाको युद्ध हुने हुँदा अहिले युद्धरत ती दुवै देशमध्ये कसले वास्तविकता बताइरहेका छन् भनेर पुष्टि गर्न निकै कठिन भएको छ। हिजो रुसको युक्रेनसँग सीमा जोडिएको दक्षिणी बेलगोरोद क्षेत्रमा एउटा जहाज दुर्घटनामा परेको थियो। उक्त जहाजलाई युक्रेनले खसालेको रुसी दाबी रहेको छ। त्यसलाई युक्रेनले पनि सिधै अस्वीकार गरेको छैन।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।